नमस्ते अनि सेवारो। आज म पैसाको कुरा गर्छु। मसँग धेरै पैसा भएर होइन, पढेको कुराहरू इकट्ठा गरेर यो आफ्नो लागि पनि अनि म तपाईँहरूको लागि पनि सेयर गर्दैछु। सबैभन्दा पहिलो कुरा, हाम्रो कमाउने उमेर सधैँ एकनास रहँदैन, घट्दै घट्दै जान्छ। जति बुढो हुन्छौँ कमाउने क्षमता पनि घट्दै घट्दै जान्छ। अर्को सत्य कुरा, हाम्रो खर्च कहिले पनि घटेर जाँदैन, जति उमेर जाँदै गयो उति खर्च बढ्दै जान्छ। अर्को कुरा, तपाईँ दोधारमा हुनुहुन्छ, म आइफोन 16 किनौँ कि बुलेट बाइक किनौँ। नियमले के भन्छ भने, यदि तपाईँको बचत अथवा सेभिङ्सले तपाईँले चाहेको कुरा दुईवटा किन्न सक्नुहुन्न भने एकैचोटि तपाईँ त्यो नकिन्नुहोस्। उदाहरण, तपाईँसँग 1 लाख छ बजेटमा, आइफोनलाई 70,000 पर्छ। तपाईँको 1 लाखको बचतले दुईवटा आइफोन किन्न सक्नुभयो त? सक्नु भएन नि। एउटा त किन्न सक्नुहुन्छ तर दुईवटा किन्न सक्नुहुन्न, होइन? त्यसो भने यो तपाईँलाई अहिले जरुरत छैन। यदि तपाईँ कहिले बाहिर जानुहुन्छ अनि कुनै सामान फट्ट मनपर्छ, राम्रो ब्याग, राम्रो जुत्ता अथवा राम्रो ग्याजेट्स कुनै पनि म्याकबुक स्याकबुक जेसुकै होस्, तपाईँलाई अचानक मन पर्यो, तुरुन्तै नकिनिहाल्नुहोस्। गिभ टाइम, या त 24 घन्टा टाइम दिनुहोस् आफूलाई, या त घर जानुहोस् अनि एक हप्ता अथवा 15 दिन पछाडि आउनुहोस् अनि हेर्नुहोस् के यो साँच्चै मलाई चाहिन्छ त? यदि साँच्चै चाहिन्छ भने अनि किन्नुहोस्। अर्को रुल्स छ 50 30 20। आफूले कमाएको पैसाको 50% चाहिँ आफ्नो बेसिक नभई नहुने चिजमा लाउनुहोस्। 100 रुपियाँ कमाउनुहुन्छ भने 50 रुपियाँ चाहिँ फी, रेन्ट, हाउसिङ, खाना, फुडमा लाउनुहोस्। 30% आफ्नो वान्ट्समा लाउनुहोस्, आफ्नो चाहनाहरू पुरा गर्नको लागि, जस्तै मेबी घुम्नु, मेबी सपिङ गर्नु। अनि बाँकी रहेको 20% चाहिँ सेभिङ्समा लाउनुहोस्। तर स्टार्टिङमा 20% सुरुमा गर्नुहोस्। हामी नेपालीको बानी के छ, पैसा खर्च गर्छौँ खर्च गर्छौँ खर्च गर्छौँ अनि लास्टमा उब्रेको सेभिङ गर्छौँ, होइन? पैसा आउँछ एक महिनाको तलब, 20% सेभिङमा लगाइदिइहाल्नुहोस् अनि बाँकी अरू काम गर्नुहोस्। अर्को रुल्स, कहिले पनि लग्जरी आइटम किन्दाखेरि लोन लिएर नकिन्नुहोस्, चाहे महँगो गाडी होस्, महँगो घडी होस्, महँगो फोनहरू होस्। एउटा लेबर, राजमिस्त्री अथवा अटो ड्राइभर अङ्कलले 50 लाख जित्नुभयो लट्रीमा भने पनि 1-2 वर्ष पछाडि ऊ फेरि के अरे ड्राइभिङै काम गर्छ अथवा त्यो राजमिस्त्री नै काम गर्छ अरे क्या। किनकि उसले पैसा यस्तो टाइम, यस्तो समयमा, यस्तो ठाउँमा खर्च गर्छ कि लग्जरी ठाउँमा उसलाई पैसाको नलेजै छैन। गाडी किन्ला, महँगो फोन किन्ला, घडी किन्ला, त्यो त मेसिनरी आइटम्स हो, यसको भाउ आजको भोलिदेखि डेप्रिसिएट भएर जान्छ क्या, घट्न थाल्छ। पैसालाई चाहिँ आफ्नो नोकर बनाउनु अरे क्या। पैसालाई आफ्नो नोकर गुलाम बनाएपछि त्यो पैसाले शनिबारको दिन, नेपाल बन्दको दिन, कोरोना लागेको बेला पनि, छुट्टीको बेला पनि, चाडपर्वको बेला पनि त्यो पैसाले पैसा कमाइदिइरहेको छ तपाईँको लागि। तपाईँ प्योर स्यालेरीमा डिपेन्ड हुनु पर्दैन। एउटा कुरा त भन्नै बिर्सेछु, यदि तपाईँको ब्याङ्क एकाउन्टमा पैसा छ भने त्यो पैसा छ भन्ने बित्तिकै तपाईँले खर्च गर्नुपर्छ भन्ने छैन। त्यो पैसा छ भन्ने कुरा आफूलाई जब महसुस हुन्छ नि, तब एक किसिमको मनमा शान्ति, पिस अफ माइन्ड पनि मिल्छ अरे क्या। पैसा हुँदै मात्रै